जय मसीह। म फेरि यहाँहरू समक्षमा जीवित गवाही साक्षी लिएर आएको छु सपना दर्शनको कुरा। जब म क्रिस्चियन थिइनँ तबसम्म अचम्मको चारवटा दर्शन मैले प्राप्त गर्दथेँ। प्रपन्नाचार्यले लेख्नुभएको वेदमा के छ भन्ने किताब पढ्दाखेरि मैले त्यहाँ पढेँ कि उहाँले लेख्नुभएको किताबमा तीनवटा ढुङ्गा जो राईहरूले पुज्छन् त्यहाँ चाहिँ ब्रह्म, विष्णु र महेशको पूजा गर्छन् भनेर लेख्नुभएको मैले पढेको थिएँ। त्यसअनुसार चाहिँ हामी त्यो चुलो ढुङ्गा तिनवटा पुज्ने हो। त्यहाँ चाहिँ ब्रह्म, विष्णु, महेशको पूजा गर्दथिएछौँ, भक्ति गर्दथिएछौँ हामीले। उधौली उभली 6-6 महिनामा हामी, मेरो बाबा नै पुजारी, म ढोले थिएँ। यति बिघ्न हामी पूजापाठ गर्थ्यौँ। तर झन् झन् पूजापाठ गर्दै गयो, झन् झन् हाम्रो घरमा शान्ति भन्ने कुरा थिएन, आशिष भन्ने कुरा थिएन र परमेश्वरको अनुग्रह कृपा भन्ने त झन् अब छँदै थिएन। र चारवटा दर्शनहरू, सपना दर्शनहरू जो अनौठो चमत्कारपूर्ण अचम्मको थियो, जो दोहोरै तेरै आइरहने गर्दथ्यो, ती के के थिए यहाँहरूको समक्षमा मैले यो बाँड्नका लागि आइपुगेको छु। नम्बर 1, म जहिले पनि मङ्गलनमा विदेशमा हुन्थेँ, स्वदेश जान चाहन्थेँ, तर मलाई भयङ्कर ठुलो समुद्रले छेक्थ्यो। त्यहाँ पार हुने पुलहरू, जहाजहरू केही पनि हुँदैन थियो र निराश भएर फर्कन पर्थ्यो। दोस्रोमा साप घारीमा हिँड्नु पर्थ्यो जहिले पनि। म त साप घारीमा यति विघ्न साप, खुट्टा टेक्ने ठाउँ पनि हुँदैन थियो, पाइला राख्ने ठाउँ पनि हुँदैन थियो। त्यसले टोकेर मलाई जहाँ मन पऱ्यो त्यहीँ टोकेर रक्तमय बनाइदिन्थ्यो त्यस्तो। अनि तेस्रोमा चाहिँ सिंहहरूको घारीमा, सिंहले मलाई लखेट्ने, खेदाउने खानाका लागि, तर म भागेको भागेकै रुख चढ्थेँ, रुखमा पनि चढेर आउँथ्यो अनि त्यहाँबाट उड्नु पर्थ्यो। म उडेर मात्रै, उडेपछि मात्रै जोगिन्थेँ गर्थेँ। त्यो अचम्मको दर्शन थियो। अनि चौथोमा चाहिँ बाँदरहरूको बगाल आएर मेरो घरको सबै अन्नपात खाइदिने, खेतबारीको सबै धान अन्नबाली खाइदिने, अनि अङ्गालो हालेर रामको कारणबाट हामी चाहिँ एउटा मित्र त हुनु आयो नि भनेर मेरो नाम लिने गर्थे। यस्तो यस्तो दर्शनहरू म देख्थेँ। तर अब क्रिस्चियन भएपछि के भयो, कसरी छुटकारा भयो, म यहाँहरूको समक्षमा चाहिँ यो आशिष बाँड्न चाहेँ। जब म 2039 साल वैशाख महिनामा प्रभु येशूलाई ग्रहण गरेँ, मेरो व्यक्तिगत मुक्तिदाता र ग्रहण प्रभु भनेर ग्रहण गरेँ, अनि असारको अन्ततिर मैले पहिलो दर्शन परदेशबाट स्वदेशतिर फर्कन थालेँ। जाँदा जाँदै समुद्र त्यही हो, आइपुग्यो। तर त्यो दिन चाहिँ त्यो समुद्रमा जबकि मैले निराश भएर फर्काउनु पर्थ्यो भने केही पाउँदैन थिएँ, तर त्यो दिन चाहिँ एउटा एकदम भयङ्कर ठुलो रुख चाहिँ पुल बनेको रहेछ। त्यो रुखको पुलबाट म एकैछिनमा पार भइहालेँ। अनि पारिपट्टि गएर म खुसीले गदगद भएर रमाहट गरेँ। एकदमै म हर्षाश्रय नै झऱ्यो मेरो आँखाबाट। र बाइबलमा यूहन्ना सुसमाचार 5:24 लेखिएको रहेछ, जोहरूले येशूलाई ग्रहण गर्छन् तिनीहरू चाहिँ मृत्युबाट पार भएर जीवनमा सरिहालेको हुन्छ भनेर लेखेको रहेछ। यूहन्ना 15 अध्यायमा चाहिँ दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगा हो भनेर लेखेको छ। बोट रुख है, दाखको रुख, रुख चाहिँ म हो। अनि येशू चाहिँ त्यो रुख हुँदो रहेछ, पुल हुनु रहेछ। मृत्युको नदी है, त्यो बैतरणी नदी पार हुने है सजिलो पुल हुनु रहेछ, रुख हुनुहुँदो रहेछ भन्ने कुरा मैले बुझेँ। दोस्रोमा सापघारीमा हिँड्ने क्रम अन्त्य भयो। जब क्रिस्चियन भएँ मैले सापहरू यति बिघ्न काटेर मारेको छु, कुटेर मारेको छु, अजिङ्गरहरूलाई बन्चरले किच्याएर मारेको छु। मसँग एकजना मान्छे हुन्थ्यो मलाई सहायता दिने, साप मार्ने अनि त्यो सिंहहरू मार्ने। त्यो जब येशूलाई ग्रहण गर्छ मान्छेले स्वर्गदूत पाउँदो रहेछ, पहराको रूपमा, गार्डको रूपमा एकजना स्वर्गदूत, हरेक मानिसहरूलाई चाहिँ गार्डको रूपमा एकजना स्वर्गदूत परमेश्वरले दिनुभएको हुँदो रहेछ। अनि मैले अनगन्ती अजिङ्गरहरू मारेको छु, एकदमै मारेको छु। जब जब शिवजीको अनि उहाँहरूको भक्ति गर्थ्यौँ, यी कुराहरू मलाई आक्रमण गर्न आउँथे। तर जब क्रिस्चियन विश्वासी भएपछि यिनीहरूलाई मार्न म सफल भएँ, नाश गर्न, खतम गर्न सफल भएँ। अनि त्यो सापहरू यति बिघ्न मारेको छु, सर्पहरू।
है। अनि सिँगाले आक्रमण गर्न छोडे। मैले सिँगाहरू मारेको छु, धेरै सिँगाहरू मारेँ मैले जब विश्वासी भएँ, त नभए म मार्न सक्दिनँ थिएँ। बाइबलमा लेखिएको रहेछ 1 पत्रुस 5:8 पदमा, जागा रहो, सचेत रहो, तिमीहरूको शत्रु शैतान चाहिँ कसलाई भेटौँ र खाइहालौँ निलिहालौँ भनेर खोजेर हिँडिरहन्छ भनेर लेखेको रहेछ। अनि त्यो सिंहले चाहिँ शैतानलाई बुझाउँदा सङ्केत गर्दथिएछ। अनि अजिङ्गर चाहिँ अजिङ्गरको रूपमा चाहिँ अदनको बगैँचामा गएको छ शैतान, अजिङ्गरको भेष धारण गरेर, अनि मान्छेलाई पापको फल खुवाएको छ र पापमा मृत्युमा फसाएको छ है। त्यसले गर्दाखेरि यो चाहिँ शैतान भूत प्रेतको प्रतीक रहेछ। र सिंहहरूलाई मैले मारेको छु अहिलेसम्म। अब मलाई सिंहबाट सुरक्षित गर्नुभएको छ, मलाई सिंहको आक्रमण हुँदैन अहिले जब क्रिस्चियन भएँ। अब चौथोमा बाँदर, बाँदर जसले चाहिँ मलाई नाम काटेर नै है रामको कारणबाट नाता भएका छौँ। अब रामको सेना थिए भन्छ बाँदरहरू चाहिँ रामायणमा पढ्दाखेरि। वास्तवमा राम भगवान्ले चाहिँ प्रेत आत्माहरू सञ्चालन गर्नुहुन्थ्यो क्या हो भन्ने पनि यहाँ भान हुन्छ कि वास्तवमा। अनि यो बाँदरहरूले यति बिघ्न मैले खेदी खेदी मार्न सफल भएको छु, एकदमै नाश गर्न, खतम गर्न, काट्न, कुट्न, मार्न जब क्रिस्चियन भएँ सफल भएको छु है। अरे र यो सबै शक्तिहरूबाट छुटकारा दिनलाई प्रभु येशू ख्रिस्ट यो धरतीमा आउनुभयो। जसले ख्रिस्ट येशूलाई व्यक्तिगत प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्छ उसलाई यो सबै भूतात्मा प्रेतात्माको शक्तिबाट छुडाउनु हुनुहुन्छ, नरकको शक्तिबाट छुडाउनुहुन्छ र सबै पाप अधर्म शराबबाट चाहिँ उहाँले पुरै छुडाउनुहुन्छ, अलग गर्नुहुन्छ र आफ्नो राज्यको अधिकारी बनाउनु हुँदो रहेछ। मलाई बनाउनु भएको छ। म स्वर्गीय प्राणी भएको छु। म अब नरक जाने छुइनँ। म भूतात्मा प्रेतमा शैतानको सबै शक्तिबाट विजय बनेको छु उहाँको कारणबाट। त्यस कारण यहाँहरूमध्ये पनि कोही यस्तो दर्शन देख्नुहुन्छ, प्रभुलाई ग्रहण गर्नु भने तपाईँको जीवनमा निश्चित छ तपाईँले छुटकारा पाउनुहुन्छ। तपाईँ नरक जानु पर्दैन, तपाईँ सर्वनाशमा जानु पर्दैन। तपाईँको आत्माले पाप अधर्म श्राप र शैतानको शक्तिबाट पुरै मुक्ति, पुरै छुटकारा पाइहाल्नेछ भन्दै यो मैले आशिष नै राखेँ। प्रभुले यहाँलाई आशिष दिएको हुन्। आमेन।